समस्या पारेको देखेर हामी त्यहाँ सेवाको विषय चाहिँ के थियो भने ट्रायल दिने बेलामा चाहिँ सेवाग्राहीले आफ्नै चाहिँ साधन प्रयोग गर्न नपाउने रहेछ, त्यो चाहिँ व्यवस्थितै रहेछ। त्यो चाहिँ पाउनु पऱ्यो, त्यो एउटा मौलिक आफ्नो अधिकारको रूपमा रह्यो। त्यो विषय एउटा रह्यो। अनि अर्को चाहिँ त्यहाँ समस्या के के छ भने टिकट घर नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ टिकट नै समस्या, आफै काम गर्छु आफै लेखापढ गर्छु भन्ने मान्छेले टिकट चाहिँ नपाउने, त्यहाँ चाहिँ उहाँहरूले टिकट नदिने एउटा समस्या थियो। अर्को चाहिँ ट्रायलमा के रहेछ भने सिसी क्यामेराहरू त्यहाँ राखेको रहेछ र सिसी क्यामेरा हेर्ने त्यो मोनिटर चाहिँ त्यहाँ छैन। मोनिटर नभइसकेपछि के भयो भने सेवाग्राहीले त आफूले कहाँ गल्ती गरेँ भन्ने कुरो चाहिँ उनीहरूले हेर्न पाउनु पर्यो, त्यो उहाँहरूको अधिकारको रूपमा रह्यो, त्यो हेर्न नपाउने अनि फेल भयो कि पास भयो भन्ने कुरो थाहा पाउनुको लागि फेरि शुल्क तिरेर हजार रुपियाँ तिरेर चाहिँ त्यो सिसी क्यामेरा फुटेज हेर्न पर्ने खालको चाहिँ त्यहाँ स्थिति रहेछ। त्यसले चाहिँ अब के हुन्छ भने पारदर्शिता सुशासनमा अलिकति त्यहाँको चाहिँ हुन्छ कि जस्तो देखियो। किन भन्दा अब हेर्न नपाउने भइसक्यो फेल कि पास भन्ने कुरो त उहाँले फेल भनिदिनु भने फेल हुने भयो, पास हुने पास हुने भयो, होइन? कहाँनिर भयो फेरि एन्डमा के रहेछ, सवारी एन्डमा के रहेछ भनेदेखि तपाईँको खुट्टा टेक्या नटेक्या त्यो चाहिँ फेल हुने पास हुने भन्ने एन्डमा छैन रहेछ। मैले सवारी एन्ड पनि मैले सोधेँ बुझेँ, होइन? त्यस्तो खालको चाहिँ ल्याक हुन्छ क्या त्यहाँ, कसलाई फेल भन्ने त, होइन? त्यस्तो खालको कुराहरू रहेछ। यसलाई चाहिँ खुलाउन पायो भने धेरै सेवाग्राहीलाई चाहिँ त्यसले समस्या पारेछ। अनि मैले यो कुरो चाहिँ भन्दाखेरि यो त हामीलाई भन्दा पनि मन्त्रालयबाट चाहिँ एउटा कार्यविधि छ, त्यो कार्यविधिबाट चाहिँ गर्नुपर्छ। कार्यविधि सचेर आएको हुन्छ, हामी त ठिकै छौँ भन्ने कुरा भइसकेपछि मन्त्रीज्यूलाई पनि ध्यान गर्नु पायो भने केही न केही त्यसले थप होला भन्ने कुरो। यो चाहिँ जनतामा गुनासो चाहिँ छ यो विषयमा।